बन्ने चाहिँ यो नै हो, सफल गुरुङ भन्ने समीर तामाङ घिसिङ
यो ऊ हेर्न आउनुहुन्छ के हो? अनि मुख छोपेर बसेर हुन्छ?
अरे त्यो तपाईँहरू यतिकै एक उ नगर्नु न।
निर थियो उहाँहरूको अफिस चाहिँ।
के थियो अफिसको नाम?
अफिसको नाम चाहिँ हाई सक्सेस म्यानेजमेन्ट ग्रुप भनेर राखेको थियो।
मास्क खोलिदिनु न। अब एसएससी साहबले यो आदेश दिइसक्नु भइसकिसक्यो, तपाईँहरूले चाहिँ के चाहिँ हो? उहाँको पनि
यिनीहरू चाहिँ ठग्ने भाग्ने, ठग्ने भाग्ने, धरती तिर्ने भाग्ने। अनि जिल्लाले पनि त्यही गरिरहेछ, जिल्ला अदालतमा पनि त्यही कुराहरू भएको छ। अब जिल्ला अदालतबाट धरोटी खोल्यो, उनीहरू चाहिँ पावर लाएर हुन्छ कि पैसाले हुन्छ कि उनीहरू चाहिँ सर्वोच्चमा गएर चाहिँ त्यो धरोटीलाई घटाएर चाहिँ उनीहरू बाहिर निस्किने गरेको छ। एकजना बराबर 3.5 लाख 3.5 लाख लिएको छ। अनि अर्को दुईजनाको चाहिँ 15-15 लाख रुपियाँ लिएको छ, कोरिया पठाउँछु भनेर। अनि त्यसपछि लिएर जस हामी लगायत गरेर हामी समेत गरेर 3 लट ठगिसक्यो। यिनीहरूको अलरेडी काठमाडौँमा बर्बरमहल जिल्ला अदालत त्यहाँ पनि चलिरहेको छ, ललितपुर जिल्ला अदालत त्यहाँ पनि केस चलिरहेको छ। अनि यो समेत गरेर चाहिँ यिनीहरूको तिनवटा, अझै तिनवटा, यो समेत त तिनवटा केस चलिरहेको छ। मेरो भाइ अब 2-3 दिनपछि निस्किन्छ, 35 लाख रुपियाँ धरोटी खोलेको छ, त्यो कुनै ठुलो कुरा होइन, हामी जग्गा राखेर निकाल्दैछौँ। सक्छस् भने अदालतमा गएर यहाँ के यहाँ यहाँ गरेर बस्छ, सक्छस् भने अदालतमा भेटौँला, वकिल वकिल राखेर कुरा गरौँला भन्ने चाहिँ हाम्रो साथीहरूलाई च्यालेन्ज दिएको छ। जो पीडित छ उसैको चाहिँ हामीले दिएको डकुमेन्ट सबै ओरिजिनल डकुमेन्ट उनीहरूसँग हुन्छ। त्यो डकुमेन्ट चलाएर चाहिँ म चाहिँ समीर तामाङ के अरे म चाहिँ सफल गुरुङ हो भनेर चाहिँ त्यो समीर तामाङ भन्ने फुच्चे छ एउटा, समीर तामाङ घिसिङ हो, त्यो फुच्चेले चाहिँ म के अरे सफल गुरुङ हो भनेर चाहिँ उसले चाहिँ नबिल ब्याङ्कमा खाता खोलेको छ। त्यति खाता खोलेर चाहिँ त्यो आफैले साइन गरेपछि त उसलाई आफ्नो सिग्नेचर थाहा भयो भयो। अनि हामीलाई त्यो एकाउन्टमा पैसा हाल्नु भनेर भन्यो। अनि हामीले सबैले त्यही एकाउन्टमा पैसाले हालिदियौँ। हामीले एकजना मात्रै समाउने होइन, यिनीहरूको टिममा एकजना दुईजना समाउने, दुईजना भित्र बस्ने, दुईजना चाहिँ बाहिर बसेर ठग्ने। अनि फेरि अनि सोही पनि, अनि फेरि अर्कोलाई समायो भने यिनीहरू बाहिर निस्किन्छ, यिनीहरू दुईजना भित्र बस्ने, अर्को दुईजना बाहिर ठग्ने।
त्यो ठगी केसको लागि जसले नियम कानुन बनाइरहेछ होइन, वास्तवमा ठगहरू चाहिँ तिनीहरू जस्तो लाग्छ कि।
घरबाट त माला फुलमाला लाएर आइसक्यो र पनि उहाँहरू त घर फर्किनु पऱ्यो नि। घर फर्किने क्रममा घर फर्किनु भयो, जब जुन बेला त्यो कुराहरू थाहा पायो अनि त्यसको 2 दिन हो कि 3 दिनपछि उसको बुबा चाहिँ बितेको कुराहरू होइन, ऊ आफैले नै हामीलाई भनेको कुराहरू, सुसाइड गरेको कुराहरू। लगभग हामी सायद हामी हुनसक्छ होला कतिजना छुट्नु भएको छ होला, तपाईँहरू निवेदन दिन नि तपाईँहरू आउनुहोस्, लगभग हामी 100 जना माथि नै पुग्छौँ।
है।
यही ठाउँबाट चाहिँ यिनीहरू अहिलेसम्म दुईचोटि निस्किसक्यो, एकचोटि यहाँ बसी अफिस, यिनीहरू अगाडिको केसमा समातेर भागेको मानिसहरू हो।
ए पहिल्यै समातेर यहाँ लगाइसकेका हो
माइकलको घरमा चाहिँ गएर छापा मार्दाखेरि हाम्रो साथीहरूको चाहिँ मेडिकल रिपोर्ट अनि त्यसपछि क्यास दिएको चाहिँ त्यो स्लिपहरू त्यसरी भेटाएको छ। अझै किनीहरूको ल्यापटप, यिनीहरूको ल्यापटप गायब छ, यिनीहरूको आइफोनहरू छ, यिनीहरूको आइफोन प्रो म्याक्सहरू एकदम खतरा खतरा मोबाइल बोक्ने जिन्दगी बिताएर उहाँहरूले गाडी चढ्नु भएको छ 80 लाख पैसा माग्थ्यो, तर उहाँहरूले चाहिँ हामीलाई चाहिँ खटाइ खटाइ हरेकपल्ट चाहिँ लट लट गरेर चाहिँ पैसा माग्नु पर्थ्यो हामीलाई।
होइन?
अनि त्यो हिसाबले चाहिँ उहाँहरूले हामीलाई उहाँहरूले किन तिनीहरूले त्यसले हामीलाई ठग्न सफल भएको हो। त्यो मुलाहरू अब कानुनको फन्दामा ल्याएको छ। त्यो हामी आफै तपाईँहरूको मद्दतले गर्दा है, विशेष तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन, तपाईँहरूले एउटा तपाईँहरूसँगको एउटा सम्बन्ध र कुराले गर्दा आज हामी यो ठाउँमा आइपुग्यौँ। अनि यसरी हामी तपाईँहरूको साथले गर्दा आज हामी यसरी यहाँ बोल्न पनि पाइरहेछौँ।
हजुर, thank you so much. यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर ती गिरोहहरू सामु पुर्याइदिनुहोस्, ताकि तिनीहरूले फेरि अब कसैलाई ठग्नुभन्दा अगाडि मेरो पनि दिन यही हो भनेर सोच्न बाध्य होस्। Thank you so much. पनि नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। अहिले रातको लगभग 8 बजिसकिसकेको छ। हामी समक्ष धेरैजना वैदेशिक रोजगारको क्रममा ठगिने पीडितहरू आइराख्नु भएको छ र पछिल्लो समय विदेशको प्रलोभन देखाएर, युरोपको प्रलोभन देखाएर धेरैजनालाई चाहिँ पीडित बनाउने काम पनि भइरहेको छ, जसलाई चाहिँ विभिन्न प्रलोभन देखाएर चाहिँ ठग्ने काम भइरहेको छ। र यसै क्रममा हामीसँग ठगिने लगभग 60 जना जति आइपुग्नु भएको थियो है। जो ठगले ठगेको छ उनीहरूबाट पीडित भएका पीडितहरू चाहिँ 60 जना जतिको ग्रुप म समक्ष आइपुगेको थियो र उहाँहरूलाई ठग्ने व्यक्तिको नाम चाहिँ माइकल सिंह बस्नेत, माइकल, उहाँलाई माइकल भनेर पनि चिनिँदो रहेछ। त्यस्तै गरेर सुमित कुमार उपाध्याय, पदम उपाध्याय भनेर चिनिने, त्यस्तै गरेर समीर तामाङ भनिने, समीर तामाङ घिसिङ, तिनजना मिलेर चाहिँ उहाँहरूलाई युरोप पठाइदिन्छु भनेर फेसबुकमा एउटा पेज बनाएर त्यहाँनिर डिमान्डहरू ल्याएर होइन त्यहीँबाट कन्ट्याक्ट गर्न लगाएर चाहिँ लगभग 1.5 करोडभन्दा बढी ठगिएको गुनासो हामी समक्ष आएको थियो र हामीले यसैलाई फलोअप गरेर हामीले सुरुमै न्युज पब्लिक गऱ्यो भने उनीहरू कहीँ जाला कि भन्ने खालको कुरा पनि भएर हामीले बेग्लै किसिमको प्लान सेट गऱ्यौँ र त्यही प्लान अनुसार लगभग उहाँहरू मसँग कन्ट्याक्ट भएको एक महिना पनि नबित्दै आज पोखराबाट त्यो तिनैजना माइकल सिंह बस्नेत, माइकल र त्यस्तै गरेर सुमित कुमार उपाध्याय पदम आचार्य र त्यस्तै गरेर समीर तामाङ, समीर घिसिङ पनि अहिले पक्राउ परेर अहिले हामी जौलाखेल प्रहरी बिटमा ल्याइ पुर्याएको छौँ। र यो सबै हामीले प्लान सेट गरिसकेपछि भाइले पनि आफ्नो तरिकाले लागिराख्नु भएको थियो र हामीले पनि आफ्नो तरिकाले लागिरहेको थियौँ र प्रहरी प्रशासनकै मातहतमा रहेर अहिले हामीले पक्राउ गरेर चाहिँ अहिले जौलाखेल बिटमा ल्याएर बुझाएका छौँ, किनभने उहाँहरूको निवेदनै यहीँनिर परेको थियो र उहाँहरूको अफिस पनि यही जौलाखेलकै नजिकै उहाँहरूले अफिसै खोलेर बकाइदा यसरी चाहिँ करोडौँ हजारौँ सयौँ युवाहरूलाई, यति धेरै युवाहरूलाई चाहिँ करोडौँ रुपियाँ ठग्न सफल हुनुभएको थियो। यसैको स्ट्रिङ अपरेसन मार्फत आज समातेर हामीले यहाँसम्म ल्याएर बुझाएका छौँ। Thank you so much भन्न चाहन्छु जतिजना भाइहरू एकदमै एक्टिभ भएर लाग्नु भएको छ, उहाँहरू आफू पीडित भएर पनि यो मान्छेले चाहिँ फेरि अरूलाई ठग्न नपाओस् भनेर चाहिँ उहाँहरू लागिराख्नु भएको थियो र हामीले पनि हाम्रो थ्रुबाट गर्नुपर्ने सपोर्ट हामीले गरिराखेको छौँ। हाम्रो उद्देश्य यति मात्रै हो कि यस्तो गिरोहहरू फेरि पनि कुनै पनि सोझा सिधा नेपालीलाई ठुलो ठुलो प्रलोभन देखाएर, ठुलो ठुलो आश्वासन देखाएर ठग्नुभन्दा अगाडि हजारपल्ट सोचोस् भन्दै अहिले चाहिँ म पीडितहरूसँग जोडिन चाहन्छु।
नमस्ते, सुमन लामा।
हजुरको नाम? ओके, हजुरको?
श्रीराम।
हजुरको?
मेरो नवीन।
ओके, तपाईँहरूको चाहिँ विदेश लगिदिन्छु भनेर पैसा खायो भनेर इन्फर्मेसन दिनुभएको थियो होइन?
हजुर,
हामीले केही समय अगाडि भेटेर एउटा प्लान गरेको थियौँ, त्यही प्लान अनुसार आज तपाईँहरूको एउटा टिम पुगेर त्यो दलाललाई समाउन सफल हुनुभएको छ। तपाईँहरूको स्टोरी बताउनुहोस् त के के भएको थियो भनेर।
सुरुदेखि नै म्याम हामीलाई चाहिँ अब पहिला चाहिँ अब के अरे युरोपको लागि भनेर हामीलाई चाहिँ फेसबुकमा भिजाहरू निकाल्यो।
हजुर हजुर,
अनि त्यसपछि लिएर चाहिँ अनि हामीलाई अब फेसबुकमा चाहिँ हामीलाई कन्ट्याक्ट नम्बरहरू, त्यसपछि वाट्सएप नम्बरहरू हामीलाई छोडेको थियो तिनीहरूले। अनि त्यसपछि हामीले त्यो डिमान्डलाई चाहिँ हामीले चाहिँ अब फेसबुक वालबाट हेरेर चाहिँ भनौँ न एउटा फेसबुकबाट चाहिँ हामीले हेरेर हामीले कुरा गऱ्यौँ तिनीहरूसँग। अनि त्यसपछि हामीले उनीहरूसँग कुरा त्यतिखेर चाहिँ धेरैवटा युरोपको कन्ट्रीको लागि भनेर भिजा निकालेको छ।
कुन कन्ट्री भनेर आएको थियो त्यसमा चाहिँ?
युरोपमा पनि तपाईँको पोर्चुगल, पोल्यान्ड, हङ्गेरी, त्यसपछि साइप्रस, अनि त्यसपछि ल्याएर कोरिया, अनि विभिन्न ठाउँको लागि भनेर चाहिँ उनीहरूले चाहिँ त्यहाँबाट डिमान्ड निकालेर छ। अनि त्यो डिमान्डको आधारमा चाहिँ हामीले बुझ्दै गयौँ, त्यहाँनिर उनीहरूसँग कुरा गर्दै गयौँ। अनि त्यसपछि लिएर हामीलाई चाहिँ अनि यदि तपाईँहरू जानु चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई पहिला तपाईँहरूको डकुमेन्ट पठाउनुहोस्, अनि त्यसपछि लिएर चाहिँ हामीलाई सेफ्टी डिपोजिट भनेर चाहिँ 5000 रुपियाँ हाम्रो ब्याङ्क एकाउन्टमा हालिदिनुहोस् भनेर चाहिँ हामीलाई सफल गुरुङको नाममा चाहिँ हामीलाई क्यास डिपोजिट गर्न लाग्यो।
ओके,
अनि हामी सबैले, हामी अहिले जतिजना छौँ पीडितहरू, हामी सबैले पर पर्सन 5000 5000 हामी सबैले नै हालेका थियौँ। अनि त्यसको सेफ्टी डिपोजिट भनेर त्यो चाहिँ। अनि त्यसपछि यदि तपाईँहरूको प्रोसेस राम्रो भयो, यदि तपाईँहरूलाई चाहिँ अब कम्पनीले सेलेक्ट गर्यो भने चाहिँ तपाईँहरूलाई चाहिँ अफर लेटर आउँछ। अनि अफर लेटर आएपछि तपाईँहरूले चाहिँ किस्ता किस्तामा चाहिँ क्यास बुझाउनुहोस्, तपाईँहरूले एकमुष्ट बुझाउनु पर्दैन। तर हरेक प्रोसेस वाइज नै उनीहरूले चाहिँ हामीलाई ठग्यो भनौँ न एक हिसाबले। पहिला सुरुमा चाहिँ अफर लेटर निकाल्यो हामीलाई, अनि त्यसपछि लिएर चाहिँ हामीलाई वर्क पर्मिट निकाल्यो। अनि त्यसपछि भिजाको प्रोसेसमा चाहिँ नि हामीले थाहा पायौँ कि हामी ठगिएका रहेछौँ भनेर चाहिँ हामीले त्यहाँबाट थाहा पायौँ। अनि उनीहरूसँग कुरा गऱ्यौँ हामीले विभिन्न तरिकाबाट, वाट्सएपबाट, ग्रुपहरूमा होइन।
तपाईँहरू उहाँहरूको अफिसमा पुग्नु भएन?
हामी उहाँहरूको अफिसमा पनि पुग्यौँ, तर हामी चाहिँ कसरी पुग्यौँ भने कहिले दुईजनालाई मात्र बोलाउने रहेछ, कहिले अर्को तिनजनालाई मात्र बोलाउने, सबैलाई एकैचोटि नबोलाउने रहेछ।
कहाँ थियो उहाँहरूको अफिस चाहिँ?
उहाँहरूको अफिस चाहिँ यहीँ कुमारीपाटी निर थियो उहाँहरूको अफिस चाहिँ।
के थियो अफिसको नाम?
अफिसको नाम चाहिँ हाई सक्सेस म्यानेजमेन्ट ग्रुप भनेर राखेको थियो।
ओके,
अनि त्यसमा चाहिँ हामी सबैजना सम्पर्कमा पुग्यौँ। अनि एक दिन चाहिँ हाम्रो एउटा राम्रो पक्ष भनौँ न, हामी एक दिन जाँदाखेरि चाहिँ सबैजना एकैचोटि भेला भयौँ। अनि त्यसपछि हामीले चाहिँ हामी एउटा वाट्सएप ग्रुप बनाउन, हामी साथीहरू सबैजना विदेश जाने भएपछि भोलि अप्ठ्यारो पऱ्यो भने एकले अर्कालाई हेल्प हुन्छ भनेर हामीले वाट्सएप ग्रुप बनाइरहेको थियौँ, कुरा गर्दै थियौँ।
ए ओके,
अनि डिमान्ड एकपछि अर्को गरेर उनीहरूले बिस्तारै बिस्तारै प्रोसेस वाइज नै निकाल्दै गयो। अनि हामीलाई फर्स्टमा चाहिँ हामीलाई 72,000 होइन हो, हामीलाई नेपाली रुपिस चाहिँ उहाँहरूको डलर भन्दै थियो, डलरमा नेपालीमा रुपिसमा कन्भर्ट गर्दा चाहिँ 72,000 चान्चुन डिपोजिट गर्न लाग्यो। 550 युरो चाहिँ हामीलाई डिपोजिट गर्न लाग्यो पहिला। अनि त्यो डिपोजिट गर्ने बेलामा चाहिँ उनीहरूले हामीलाई चाहिँ अफर लेटर लिएर आयो। अनि अफर लेटरमा तपाईँहरू साइन गर्नुहुन्छ भने तपाईँहरूले क्यास डिपोजिट गर्नुपर्छ, होइन भने तपाईँहरूले डिपोजिट गर्नु पर्दैन, तपाईँहरू क्यान्सल गर्नुहुन्छ भने ठिक छ, हामी it's okay, तर राम्रो डिमान्ड आएको छ, तपाईँहरू जाँदा राम्रो, हामी पठाउँछौँ, हामीले धेरै मान्छेहरू पठाइसक्यौँ भन्ने हामीलाई चाहिँ एउटा मोहमा बनायो, हामीलाई फकायो फुलायो। अनि त्यसपछि लिएर हामीले अफर लेटर हेऱ्यौँ। अनि अफर लेटरमा जुन अब डिमान्डहरू देखाएको छ, हामी त्यो डिमान्डहरू पनि हेऱ्यौँ, हामीले नेटमा पनि सर्च गऱ्यौँ, कहीँ कतै मिलेको छ, कहीँ कतै मिलेको छैन। हुनसक्छ प्रिन्टिङमा पनि उनीहरूले त्यो हामीले यस्तो यस्तो भएको छ भनेर भन्दाखेरि उनीहरूले त्यही कुराहरू पनि गरे, प्रिन्टमा मिस्टेक भएको हुनसक्छ, यताउता हुनसक्छ। अनि त्यसपछि हामीले अफर लेटर साइन गरेर हामीले सबैले पर पर्सन हामीले 72,000 हामीले बुझायौँ। अनि कोरिया जाने साथीहरूले चाहिँ छुट्टै प्रकारले बुझाउनु भएको छ उहाँहरूको।
तपाईँहरू चाहिँ कुन कन्ट्रीको लागि ट्राई गर्नु?
हामी चाहिँ पोर्चुगलको लागि अनि हङ्गेरी अनि त्यसपछि साइप्रस, अनि हामीलाई चाहिँ कोहीलाई ड्राइभिङमा, कोहीलाई फुड प्याकिङमा, कोहीलाई चाहिँ क्यासियरमा अनि रिसेप्सनमा भनेर चाहिँ हामीलाई चाहिँ सबैलाई छुट्टा छुट्टै डिमान्ड निकालेको थियो।
काम चाहिँ के भनेको थियो तपाईँहरूलाई? ओके,
अनि त्यस लगतै हामीले कन्ट्याक्टमा जाँदा जाँदा अनि उनीहरूसँग वाट्सएपमा कुरा गऱ्यौँ, ग्रुपमा कुरा गऱ्यौँ, म्यासेज गर्यौँ। उनीहरू राम्रो लिङ्क थियो पहिला चाहिँ, तर उनीहरूले प्रोसेस वाइज नै हामीलाई चाहिँ अब भनौँ न लडाउने विचार गराएर छ। अनि हामी चाहिँ अब यो स्थितिसम्म आइपुग्यौँ। हामीले लगभग 1 वर्ष 1.5 वर्ष हामीले दुःख गऱ्यौँ। अनि यहाँसम्म आइपुग्न लागि हामीले लगभग 1-1.5 वर्ष नै 1.5 वर्ष जति नै भइसक्यो।
कति भयो तपाईँले पैसा दिएको चाहिँ? 1.5 वर्ष जति भइसक्यो होइन? को थियो त्यसको ओनर चाहिँ, को थियो पैसा लिने?
पैसा लिने ओनर चाहिँ भन्ने चाहिँ थिएन हाम्रोमा। हामीलाई चाहिँ एकाउन्ट नम्बर दिनुहुन्थ्यो उहाँहरूले, अनि त्यो एकाउन्ट नम्बरमा अनि हामीले भेटेर पनि दिएको हामीलाई, यो एकाउन्टमा चाहिँ तपाईँले डिपोजिट गरिदिनुहोस्, अनि त्यो एकाउन्टमा चाहिँ डिपोजिट गरेपछि तपाईँहरूलाई ढुक्क हुन्छ।
फेसबुकबाटै?
अनि हामीले पनि कति विभिन्न प्रकारले हामीले पनि अब अलिकति दिमाग लगायो भने हाम्रो पैसा फस्छ भन्ने डरले गर्दा अनि हामीले चाहिँ के गर्यौँ भने हामीलाई जुन एकाउन्टमा डिपोजिट गर्छ त्यो एकाउन्टको हामीलाई चेक दिनुहुन्छ भने चाहिँ हामी डिपोजिट गर्छौँ। किनभने तपाईँहरू भोलि भाग्नुभयो भने त हामी कहाँ गएर समाउने भन्दाखेरि हुन्छ तपाईँहरू पिर नमान्नुहोस्, हामी तपाईँहरूलाई चेक दिन्छौँ, तर यो किस्तामा होइन तर अर्को किस्तामा भन्ने कुरा गर्नुभयो उहाँहरूले हामीलाई। अनि हामीले अर्को किस्तामा हाल्ने बेलामा चाहिँ हामीलाई वर्क पर्मिट लिएर आयो। वर्क पर्मिटमा पनि हामीले नामहरू हेऱ्यौँ, उहाँहरूले त्यो कोरियर गरेर पठाउँदो रहेछ नि त होइन, बाहिरबाट पठाउँदाखेरि चाहिँ। यो गाडी हो उयो यो यहाँ नजिकमा उयो सफल गुरुङ भन्ने चाहिँ यो नै हो, सफल गुरुङ भन्ने समीर तामाङ घिसिङ यो हो।
फेक अकाउन्ट खोल्ने
यो उ हेर्न आउनु सर, के हो अनि त्यो मुख छोपेर बसेर हुन्छ?
अरे त्यो तपाईँहरू तपाईँ एक उ नगर्नु
यता यता आउनु,
टेन्सन नलिनुहोस् न
आफ्नो
यता यता
सर, तपाईँ टेन्सन नलिनु।
होइन, तपाईँहरूको काम गर्नु न सर, तपाईँहरूको काम गर्नु न तपाईँहरू।
हेर्ने हेर्नु यार, बुझ्दिनँ न यार, तपाईँहरूकै मान्छे लिएर आउनु भएको छ, अनि त्यस्तो नगर्नु न।
होइन, हामीले पनि बुझ्छौँ सर, हजुरले नि आज एक दिनलाई चाहिँ हजुरले पनि बुझिदिनु पर्ने।
कस्तो कुरा गर्नु तपाईँहरूले कानुन हातमा लिएपछि अनि हामीहरू आउनुको के अर्थ भयो त?
त्यही भएर त हामी उहाँसँग पुग्यौँ नि सर।
सबै मुटु लुकाइरहेको
त्यस्तो नगर्नु कि तपाईँ
यो म्याम, यो
उहाँहरू त
सर हामीसँग इन्फर्मेसन
पदम हो, यो पदम।
होइन छ त, छ छैन।
आएर हामीले खिचेको के प्रब्लम भयो त?
अरू बेलामा त खिच्नै पाएन नि, आज अहिले तातोमा खिच्नु पाएको त आज त्यसो भए।
हेर्नु है भाइ, फेरि तपाईँले यो गरेर तपाईँलाई राम्रो चाहिँ हुँदैन है फेरि।
हात चाहिँ नलगाउनु, हात नलगाउनु।
अनि यो
बरु एक दिन मामा घरमा बस्नुलाई त म भात खान सक्छु नि।
यस्तो
सरोज अधिकारी भन्ने पदम हो त्यो।
यो पदम हो, यो पदम सुमित कुमार उपाध्यायले
यो पदम हो,
झगडा नगर्नु, झगडा गर्न तपाईँहरूलाई यहाँ बोलाएको छैन नि, राम्रो कुरा गर्नु
उनीहरूको नाम खुलाइरहेको हो, झगडा गरेको होइन,
नाम त खुलाउनु पाएन नि।
नाम त खुलाउनु सकिन्छ नि सर।
मान्छे चाहिँ चिनाउनु
तपाईँहरू।
यहाँको हामीले हो, दुःख गरे हामीले।
समाचार त्यो यार उ गरिदिनु सर।
त्यो
त्यो बिचको चाहिँ शिशिर बस्ने,
ठेकेर बस्छ,
माइकल सिंह बस्ने।
ठेकेर
ए माइकल सिंह बस्ने, त्यो बिचको माइकल सिंह बस्ने।
मुख अनुहारै।
दर्शकबिन, यसरी पीडित र हाम्रो एउटा प्लान अनुसार जो करोडौं ठग्ने दलाल छ उहाँहरूलाई हामीले पक्रेर त ल्यायौँ, तर हामीले खिचिराख्दाखेरि पनि भिडियो नखिच्नुहोस् भनेर प्रहरी प्रशासनले हामीलाई रोकिराख्नु भएको थियो र हामीले अझै उहाँहरूको मास्क नलगाएको क्लियर फेस देखिने गरेर हामीले चाहिँ एउटा भिडियो अथवा फोटो लिन पाउनुपर्छ भन्दाखेरि उहाँहरूले हामीलाई रोक लगाइराख्नु भयो, तर पनि हाम्रो पाइला रोकिएन। मैले उहाँहरूलाई भने कि कहाँनिर गएर कोसँग कुरा गर्नुपर्छ म कुरा गर्छु, तर हामीले एउटा उहाँहरूको फेस देखिने गरेर एउटा भिडियो अथवा एउटा फोटो चाहिँ खिच्न पाउनुपर्छ ताकि फेरि पनि उनीहरू बाहिर निस्केर अरू कसैलाई इजिली ठग्न नपाओस् भन्ने किसिमले मैले बारम्बार कुरा गरिरहेँ। तर बारम्बार हामीलाई यसरी रोक्ने प्रयास गरिरह्यो। हेर्नुहोस् यो दृश्य।
पठाउँछौँ के अहिले सोधेर हामीले गरिदिन्छौँ।
पत्रकार सम्मेलनै हुन्छ।
सोधेर सर अनि भित्र ठिल्छाइ चाहिँ हामीलाई बोलाएर के काम लगाएर
म यहीँनिर
उहाँलाई पनि पठाउने एकैचोटि।
एकचोटि यसो गर्नु न, त्यो अनुहार मात्रै खिचाइदिनु,
तिमीहरू बाहिर बस, होइन हामी यहाँ बस्दै गर्छौँ क्या, सरसँग कुरा गर्छौँ। तिमीहरू बाहिर बस ल, क्यामेरा
तपाईँलाई पनि बोलाउँछ हामीले, बोलाउँछ हामीले तपाईँलाई एकछिन। तपाईँ बस्नु, तपाईँ म्याडम बस्नु होइन, इन्फोर्स तपाईँलाई एकछिन कोअर्डिनेट गरिदिनु
होइन ठिक छ, हामी यहीँनिर बस्छौँ कि हामी यतिकै बस्दिन्छौँ क्या सर, हामी केही गर्दैनौँ भने त तपाईँहरूलाई होइन, तपाईँहरूको कामलाई दखल पर्ने काम हामी गर्दैनौँ कि, हामी पनि बुझ्छौँ नि त।
होइन होइन यसो होइन होइन कोअर्डिनेट गरिदिनुहोस् भनेर हामीले रिपोर्ट गर्छ, जानकारी तपाईँहरूलाई थाहा भइहाल्छ नि।
हजुर हुन्छ, हामी त्यो कुरा गर्छौँ।
ऊ यहीँ बसेर हेर्नु न त, यतापट्टि ढोका पनि बस्नु नि त तपाईँ।
ए पुन साहब, म ड्राइभर भाइसँग भेटौँ,
होइन ठिक छ।
हजुर
ड्राइभर भाइसँग भेटौँ म, मेरो गाडी हो क्या, त्यही भएर।
एकछिन एकछिन बस्नु त, बाहिर बस्नु हुन्छ, एकछिन बाहिर बस्नु त। केही पत्र सत्रहरू केही छ कि छैन म्याडम?
कस्तो पत्र? प्रेस कार्ड छ
होइन होइन, प्रेस कार्ड होइन, त्यो सम्बन्धित पत्र लेखेर हुन्छ नि अफिसलाई, महानगर प्रहरी परिसरलाई
कस्तो सम्बन्धित पत्र? अफिसलाई पत्र हुँदैन, हाम्रो प्रेस कार्ड हुन्छ, सूचना विभागबाट सबै छ।
हुन्छ ठिक छ हाम्रो सर।
यसरी हामीलाई बारम्बार रोकछेक गरिसकेपछि हामीले सिधै जावलाखेलको एसएसपी साहब किरण मानन्धर सरलाई हामीले फोन गऱ्यौँ र उहाँलाई हामीले घटनाको बारेमा जानकारी गराइसकेपछि हामीले रिक्वेस्ट पनि गऱ्यौँ कि हामीलाई जस्ट उहाँहरूको फेस देखिने गरेर एउटा भिडियो खिच्न दिनुहोस् ताकि फेरि पनि कुनै व्यक्ति उहाँहरूबाट इजिली ठगिन नपाओस् भन्ने खालको रिक्वेस्ट गरिसकेपछि उहाँले हुन्छ गाडीभित्रै एउटा चाहिँ भिडियो तपाईँहरूले खिच्नुहोस् भन्ने खालको कुरा गर्नुभयो र हामीले खिचेर उहाँहरूको फेस यसरी सार्वजनिक गरेका छौँ। तपाईँहरू पनि उहाँहरूलाई चिन्नुहोला र कोही पनि उहाँहरूबाट फेरि कुनै पनि हालतमा नठगिनुहोला ताकि फेरि तपाईँहरू पनि यसरी प्रहरी प्रशासन र मिडिया गुहार्दै आउन नपरोस्। मास्क खोलिदिनु न। अब एसएससी साहबले यो आदेश दिइसक्नु भइसकिसक्यो, तपाईँहरूले के चाहिँ हो कि? उहाँको पुलिस
छैन त्यो पुलिस त जातेको छडी नत्र छुमन्तर भने जस्तो चाहिँ एउटा कहानी हुन्छ नि, लगभग त्यस्तै। यहीँबाट हिँडे पनि यसलाई समात्न सक्ने कुनै उनै थिएन कि।
मास्क खोलिदिनु न।
खोल्नु पर्यो।
मास्क खोल्दैन।
पैसा माग्थ्यो, तर उहाँहरूले चाहिँ हामीलाई चाहिँ खटाइ खटाइ हरेकपल्ट चाहिँ लट लट गरेर चाहिँ पैसा माग्ने गर्थ्यो हामीलाई। अनि त्यो हिसाबले चाहिँ उहाँहरूले हामीलाई उहाँहरूले किन तिनीहरूले त्यसले हामीलाई ठग्न सफल भएको हो। त्यो मुलाहरू अब कानुनको फन्दामा ल्याएको छ। त्यो पनि यहाँसम्म ल्याउनको लागि हामी आफैले दुःख गरेको हो।
हो हो
हामीलाई चाहिँ तिमीहरूले दिएको पैसा तिमीहरू आफै खोजेर लिएर आइज मान्छे भनेर हामी आफै खोजेर हामी आफै तपाईँहरूको मद्दतले गर्दा है, विशेष तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन।
हो हो
तपाईँहरूले एउटा तपाईँहरूसँगको एउटा सम्बन्ध र कुराले गर्दा आज हामी यो ठाउँमा आइपुग्यौँ। अनि यसरी हामी तपाईँहरूको साथले गर्दा आज हामी यसरी यहाँ बोल्न पनि पाइरहेछौँ।
हजुर।
अनि आज यो कुरा भन्दा पनि अब हामी ठगिनुमा चाहिँ अब हामीलाई वैदेशिक रोजगारमा जानु थियो, युरोप लान्छु भनेर।
तपाईँलाई युरोप लगिदिन्छु भनेर फेसबुकमा एउटा पेज खोलेर डिमान्ड राखेर फेक तपाईँहरूलाई चाहिँ त्यहाँबाट ल भिजा आयो अनेक थोक भनेर पटक पटक गरेर पैसा लियो।
हजुर,
एकजना बराबर कति पैसा लिएको थियो तपाईँहरूलाई?
एकजना बराबर 3.5 लाख 3.5 लाख लिएको छ।
हजुर
अनि अर्को दुईजनाको चाहिँ 15-15 लाख रुपियाँ लिएको छ, कोरिया पठाउँछु भनेर। अनि त्यसपछि लिएर जस हामी लगायत गरेर हामी समेत गरेर 3 लट ठगिसक्यो यिनीहरूको। यिनीहरूको अलरेडी काठमाडौँमा बर्बरमहल जिल्ला अदालत त्यहाँ पनि चलिरहेछ, ललितपुर जिल्ला अदालत त्यहाँ पनि केस चलिरहेछ, अनि यो समेत गरेर चाहिँ यिनीहरूको तिनवटा, अझै तिनवटा, यो समेत त तिनवटा केस चलिरहेको छ। र यिनीहरू चाहिँ एक हिसाबले भन्नुपर्दा कानुनको दायराबाट चाहिँ यिनीहरू फरार अभियुक्तहरू हुन्। यो चाहिँ कानुनले नखोजेको व्यक्ति चाहिँ हामी व्यक्तिहरू मिलेर, हामी साथीभाइ मिलेर तपाईँहरूसँग समन्वय गरेर हामी विभिन्न ठाउँमा निकायमा गएर समन्वय गरेर चाहिँ हामीले समाएर लिएर आएको।
ओके, पक्कै पनि भनेपछि प्रहरी प्रशासन अथवा सम्बन्धित निकायले पनि तपाईँहरूलाई चाहिँ सपोर्ट नगरेको अवस्था हो।
हामीले अनुभव गरेको होइन, हामीले महसुस गरेको, हामीले फिल गरेको कुराहरू चाहिँ त्यही हो कि हामीले चाहिँ राहतहरू पाइरहेछौँ। उहाँबाट पाउने जुन सपोर्ट, जुन साथ थियो त्यो चाहिँ हामीले राम्रोसँग पाएको थिएन। हो, दिएको थियो भन्दा दिएको थियो, तर कस्तो भन्दाखेरि चिम्टाको रूपमा दिएको थियो, पुरा रूपमा चाहिँ हामीलाई नदिएको भएर चाहिँ हामीलाई चाहिँ के भन्छ, यो कारणमा चाहिँ हामी आफ्नै तरिकाबाट तपाईँहरूसँग समन्वय गरेर आयौँ। अनि म के भन्न चाहन्छु भने यदि तपाईँहरू कोही यो व्यक्तिहरूबाट ठगिनु भएको छ भने ललितपुर जिल्ला प्रहरी परिषद यहाँ छ, तपाईँहरू यो व्यक्तिबाट ठगिनु भएको छ भने अथवा हाम्रो यहाँ म्याडम हुनुहुन्छ उहाँसँग समन्वय गरेर तपाईँ यहाँ आएर तपाईँले आफ्नो निवेदन पनि तपाईँले थप्न सक्नुहुन्छ होइन। अनि अब हामीले विभिन्न प्रोसेस गऱ्यौँ, हामी लगभग 1.5 वर्ष हामी यसरी दौड्यौँ। अब आजको दिनसम्म पनि यहीँ छौँ। हामी बिहान आएको, हामीले खाना पनि खाएको छैनौँ।
हो हो।
हामी सबैजना एक एक रुपियाँ जोगाउँ भनेर आएको। अब हामी सबैले ऋण गरेर दिएको पैसा हो होइन, कसैले चाहिँ आफ्नो भएको अलिअलि सम्पत्तिहरू बेचेर, सुनहरू बेचेर, कसैले जग्गाहरू राखेर, कसैले अब कहीँबाट सरसपट्टि मागेर दिएको पैसाहरू हो। कतिजनाको चाहिँ अब अहिलेसम्म भन्नुपर्दा यिनीहरू चाहिँ ठग्ने भाग्ने, ठग्ने भाग्ने, धरती तिर्ने भाग्ने। अनि जिल्लाले पनि त्यही गरिरहेछ, जिल्ला अदालतमा पनि त्यही कुराहरू भइरहेको छ। अब जिल्ला अदालतबाट धरोटी खोल्यो, उनीहरू चाहिँ पावर लाएर हुन्छ कि पैसाले हुन्छ कि उनीहरू चाहिँ सर्वोच्चमा गएर चाहिँ त्यो धरोटीलाई घटाएर चाहिँ उनीहरू बाहिर निस्किने गरेको छ। अब यो प्रवृत्ति चाहिँ हाम्रो नेपाल सरकारले पनि रोक्नु पर्यो होइन। नेपाल सरकार नै विशेष हाम्रो कानुन दायरामा, किनभने कानुनभन्दा माथि त हामी कोही पनि छैनौँ, तर कानुनले यदि सही निर्णय र सही डिसिजन लिने हो भने भोलिको दिनमा हामी जस्तो युवाहरू यसरी रातारात भौतारेर यसरी भोकाएर राति रात हिँड्नुपर्ने अवस्था आउँदैन होइन। यसको लागि हाम्रो साथीहरूले धेरै दुःख गर्नुभएको छ। सबैजना हामी चाहिँ खाइ नखाइ सबैजनाले एकले अर्कालाई पैसा सपोर्ट गरेर हुन्छ कि बोल्न पनि ठाउँमा हिँड्नु पनि ठाउँमा हामी सपोर्ट गरेर हुन्छ कि हामी त्यसरी चाहिँ अगाडि बढेका छौँ होइन। अब आजको दिनसम्म हामी यहाँ यसरी आइपुग्यौँ, भोलिको दिनमा कानुनी रूपमा अगाडि बढ्न सक्छ होइन। कानुनी रूपमा उनीहरूले जे पनि भन्ला तर हामीलाई त्योसँग सरोकार छैन, किनभने हामी प्रत्यक्षदर्शी हौँ। हामीले आफू नै हातले चेक लिएको छ, हामीसँग चेक पनि हामीसँग छ, रिसिप्ट पनि छ। त्यो व्यक्तिको घरमा होइन, जुन अहिले यो के भन्छ यसको नाम,
माइकल
माइकलको घरमा चाहिँ गएर छापा मार्दाखेरि हाम्रो साथीहरूको चाहिँ मेडिकल रिपोर्ट अनि त्यसपछि क्यास दिएको चाहिँ त्यो स्लिपहरू त्यसरी भेटाएको छ। अझै किनीहरूको ल्यापटप, यिनीहरूको ल्यापटप गायब छ, यिनीहरूको आइफोनहरू छ, यिनीहरूको आइफोन प्रो म्याक्सहरू, यिनीहरू एकदम खतरा खतरा मोबाइल बोक्नेहरू छन् यिनीहरू होइन, तर ठगेको पैसाले बोक्यो हो, तर ठगेर
तपाईँहरू जस्तो मान्छेको पैसा चाहिँ लुटेर त्यो पछाडि उहाँहरूले चाहिँ ऐसको जिन्दगी बिताइराख्नु भएको थियो होइन?
ऐसको जिन्दगी बिताएर उहाँहरूले गाडी चढ्नु भएको छ 80 लाखको किटको चाहिँ उहाँहरूले चाहिँ होइन, किट्सको चाहिँ उहाँहरूले चाहिँ गाडी किन्नु भएको छ 80 लाख बराबरको गाडी, 50 लाख रुपियाँ क्यास गरेर गर्नुभएको छ। उहाँहरूले विभिन्न ठाउँमा जग्गाहरू जोड्नु भएको छ होइन। हामी दुःख परेको मान्छे, हामी जस्तो युवाहरूलाई चाहिँ वैदेशिक रोजगारमा पठाइदिन्छु भनेर चाहिँ हामीलाई ठगेको अवस्था छ।
तपाईँहरूलाई कति पैसा स्यालेरी हुन्छ भनेर?
हामीलाई चाहिँ अब फरक फरक छ, सबैलाई फरक फरक नै छ होइन। हामीलाई चाहिँ 650 युरो भनेको थियो मन्थली, अनि ओटी खाना यताउता भनेर चाहिँ हामीलाई लिएको थियो। अब हामी पनि एउटा अब
लगभग तपाईँहरूले थाहा पाएको मात्रै 60 जना जति हुनुहुन्छ तपाईँहरू होइन?
लगभग हामी 60 जना मात्रै छ, लगभग यो तिनवटा केसमा गर्ने हो भने लगभग हामी सायद हामी हुनसक्छ होला कतिजना छुट्नु भएको छ होला। तपाईँहरू निवेदन दिन नि तपाईँहरू आउनुहोस्, लगभग हामी 100 जना माथि नै पुग्छौँ।
है बाबा।
यही ठाउँबाट चाहिँ यिनीहरू अहिलेसम्म दुईचोटि निस्किसक्यो, एकचोटि यता बसी अफिस, यिनीहरू अगाडिको केसमा समातेर भागेको मानिसहरू हो।
ए पहिल्यै समातेर यहाँ लगाइसकेका हो?
अगाडि केसमा आएर धरोटी खोलेर फेरि ठग्न सुरु गरेको। अगाडि पहिलाको अफिस यता थियो, अनि त्यसपछि यतापट्टि के भनेको
कुमारी पाटी।
भनेपछि प्रहरी बिटकै अगाडि उहाँहरूले चाहिँ अफिस खोलेर खुलेआम ठगी गरिराख्नु भएको छ।
कुमारी पार्टी खुलेआम ठगिरहेको छ। हजुर एकदम
उहाँलाई पक्रिँदाखेरि पनि धरोटीमा छोडेर फेरि तपाईँलाई ठगियो होइन?
ठग्न हामी चाहिँ बारम्बार ठगिरहेको छ। उनीहरूलाई चाहिँ अब राम्रोसँग चाहिँ उनीहरूलाई पनि निगरानीमा नराखेको हो कि कानुनी दायराभित्र पनि ल्याउन नसकेको हो कि हाम्रो ललितपुर जिल्ला के प्रहरी परिषद के अब निबल छ र होइन, के उनीहरू चाहिँ नसक्ने अवस्थामा छ र, के मुजरिमलाई समाउनै नसक्ने, एउटा यस्तो ठगी गर्ने दलालहरूलाई समाउनै नसक्ने स्थिति छ त? छैन नि। जहाँसम्म लाग्छ सक्छ, तर पनि यो निकायबाट चाहिँ नगरेको कारणले हामी आफै यसरी रात दिन नभने यसरी खटेका छौँ।
तपाईँहरूको पैसा धेरै खर्च भइसक्यो होला नि होइन यिनीहरूलाई खोज्नलाई,
हाम्रो खर्च हामीले जुन विदेश जानलाई भनेर दिएको पैसा भन्दा पनि डबल खर्च भइसक्यो हामी।
तर पनि तपाईँहरूले समातेरै छोड्नु भयो।
तर पनि हामी चाहिँ हारी खाएनौँ। अनि यिनीहरूले विभिन्न नेपालहरू विभिन्न अनलाइन सपिङहरू पनि खोल्ने, यिनीहरूले ग्याजेट नेपाल भनेर यिनीहरूले खोलेको छ, एकदमै एक्सपेन्सिभ उहाँहरूको अनलाइन सपिङ पनि छ, ग्याजेट नेपाल भनेर उनीहरूले खोलेको छ।
ए उहाँहरूकै छ?
ग्याजेटमा चाहिँ तपाईँको आइफोन, त्यसपछि यताउता गर्ने। अनि अझ यतिसम्म हो कि हामीले यहाँ आएर बारम्बार निवेदन दिँदा यिनीहरू टिकटकमा चाहिँ लाइभ आएर कुरा गर्छ होइन, लाइभ आएर चाहिँ उनीहरूसँग चाहिँ के अरे भिडियोहरू लाइभहरू गरेर भिडियोहरू हाल्ने गर्छ।
लाइभ होस्टर गर्छ, लाइभ होस्टर गर्छ।
अब यिनीहरूको हेर्नु हो भने बाबु के भनेर उनीहरूको नाम छ, एउटा बस्नेत काजी भनेको छ। टिकटकमा
टिकटकमा
बस्नेत काजीमा 1 2 3 4 5 छ, यसमा 5वटै कि 6वटा आइडी
तपाईँले सर्च गर्नु भने बस्नेत काजी छ, बस्नेत काजीमा हेर्नुभयो भने तपाईँले त्यहाँ पनि पाउनुहुन्छ होइन। अनि उसको
लाइभ होस्टरै चलाउँछ नि।
36 के फलोवर उहाँहरू लाइभ हालिराख्नु भएको छ, तर प्रहरी प्रशासनले उहाँलाई समातेको थिएन।
36K followers छ। एकदम उहाँहरूले लाइभ हामीले भन्दाखेरि हामीसँग यो प्रविधि नै छैन भन्छ, तर जहाँसम्म मलाई लाग्छ यति प्रविधि त छैन नभएको होइन होला। एनसेल सेन्टरमा गएर एउटा रिक्वेस्ट गरेर एउटा प्रहरी निकायले गएर एउटा निवेदन दियो भने त उसको लोकेसन ट्रेस, ऊ हिँडिरहेको बाटोको त लोकेसन ट्रेस गर्छ। त्यो टिकटकमा फेसबुकमा लाइभ आएर कुरा गर्छ, इन्स्टाग्राममा आएर फोटो हाल्छ भने त्यो एउटा लोकेसन लिएर त समाउन सक्थ्यो होला नि। तर हामी त सक्यौँ त, हामीले विभिन्न ठाउँमा हाम्रो साथीहरूलाई के भनौँ पन्छाएर जाल पछ्याएर भने जसरी उनीहरूले हामीलाई जालमा पार्यो, हामीले पनि त्यसरी नै उनीहरूलाई चाहिँ जालमा फिजाएर हामीले आज एकमुष्ट अरू केसमा हेर्नुहुन्छ भने तपाईँले एकजना मात्रै समाउने हो, यिनीहरूको टिममा एकजना दुईजना समाउने, दुईजना भित्र बस्ने, दुईजना चाहिँ बाहिर बसेर ठग्ने, अनि फेरि अनि स्वेप भने अनि फेरि अर्कोलाई समायो भने यिनीहरू बाहिर निस्किन्छ, यिनीहरू दुईजना भित्र बस्ने, अर्को दुईजना बाहिर ठग्ने, अनि धरौटीमा उनीहरूको पैसा टिप्ने।
आज तपाईँहरू त सक्नुभयो त होइन? ओके। भनेपछि उनीहरूलाई यो प्रहरी प्रशासन भनेको नै एकदम इजी भइसकिसक्यो।
एकदम यिनीहरू एकदम कानुन बुझेको मान्छे हो होइन। यिनीहरूको एक हिसाबले पटके भन्दा नि यिनीहरू त ससुराली जस्तो हो, यिनीहरू त आइरहने, बारम्बार आइरहने, यहाँ खाइरहने। अब योभन्दा अगाडि उता कुन जेलमा
गौशाला उता सुन्धारा जेलमा 11 महिना।
सुन्धाराको जेलमा बस्दाखेरि 11 महिना यिनीहरू त्यहाँ बसेको थियो, 11 महिना त्यहाँ जेल परेर आएको, त्यसपछि नक्खु जेलमा पठायो।
दुई ठाउँमा त ढलौटी नै
त्यो बेलामा पनि क्यान्टिनमा 35,000 चान्चुन चाहिँ उनीहरूले खाने, क्यान्टिनमा बसेर 35,000 चान्चुनमा खाने, जेलमा हुँदा पनि उनीहरू त्यति हाइफाईमा बस्ने मान्छे।
जेलमा हुँदा पनि।
तर हामी जस्तै होइन, अब एउटा विदेश गएर एउटा के कमाउँछु के गर्छु भनेर हामी यहाँ आएको होइन, हामी त्यसरी जाउँ। अब वैदेशिक रोजगारबाट त अहिलेसम्मको हाम्रो नेपालको अर्थतन्त्र धानिरहेको अवस्था छ।
हो हो।
तर हामी यदि यसरी वैदेशिक रोजगारमा जाने युवाहरूलाई नै यसरी ठगेर यदि हामी न्याय पाएन भने त हामी के नेपाल सरकारको अब विश्वासै नगर्ने त, के हाम्रो उच्च अदालतको विश्वासै नगर्ने हो त?
अहिले चाहिँ कतिको आश छ? किनभने पहिला पनि समाएर उहाँहरू धरौटीमा निस्किसक्नु भएको रहेछ होइन, अहिले पनि फेरि तपाईँहरू आफैले नै होइन, प्रहरी प्रशासनले गर्नुपर्ने काम तपाईँहरू आफैले नै गर्नुभएको छ होइन। अब कतिको आश छ उहाँहरूले न्याय लाइक कारबाही हुन्छ, उहाँहरूलाई तपाईँहरूले न्याय पाउनुहुन्छ भनेर चाहिँ कतिको आश छ?
अब हामीलाई यो कुरामा चाहिँ होइन म्याडम, प्रहरी प्रशासनले कसरी उनीहरूले रणनीति गरेर उहाँहरूले बकसपत्र गर्नुहुन्छ हामीलाई त्योसँग थाहा छैन, किनभने हामी त्यो भित्रमा जान पाउँदैनौँ। तर हामीलाई यतिसम्म आश छ, हामीसँग यति धेरै प्रमाणहरू छ, यति धेरै अगाडिको केसका होइन, अगाडिदेखिको तिनवटा केसको त यिनीहरू त पेन्डिङमा छ नि त, यिनीहरू भागेको भएर पेन्डिङमा छ नि त, अब फेरि रिओपनिङ हुन्छ। हामीलाई प्रहरी प्रशासनभन्दा बाट भन्दा पनि हामीलाई चाहिँ जिल्ला अदालतबाट चाहिँ अब चाहिँ धरौटी खोल्दाखेरि, धरौटी पनि होइन, यिनीहरूलाई एकैचोटि डाइरेक्ट जरिमाना हान्नुपर्छ, किनभने यिनीहरू तिनचोटि ठगेर तिनचोटि नै त्यहाँबाट चाहिँ ठगेर निस्केको व्यक्तिहरू। सो म अदालतमा पनि होइन, यो भिडियो हेर्नुहुन्छ होला सबैले, म अदालतमा उच्च निकायमा बस्नुहुने सरहरूलाई पनि म हात जोडेर म यही भन्छु कि अबको दिनमा यो व्यक्तिहरू त्यो त्यहाँ आउँदाखेरि चाहिँ त्यो व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले कानुनी दायराबाट चाहिँ नियम र कानुनबाट तपाईँहरूले च्यापेर चाहिँ राख्नुहोस्, यो व्यक्तिहरूलाई यसरी खुल्ला नछोड्नुहोस्। आज हामी ठग्यौँ, तर हामी चाहिँ अलिकति पढेको भएर अलिकति यताउता गरेको भएर हामीले समाउन सक्यौँ। कतिजना यस्ता मान्छेहरू छन् होला होइन, कतिजना व्यक्तिहरू छन् होला जसलाई चाहिँ केही नलेजै थाहा छैन होला, फोन ट्र्याकिङको सिस्टमको कुराहरू, फेसबुक ट्विटरको कुराहरू थाहा छैन होला। ती व्यक्तिहरू त अझै हराइरहेका छन् नि होइन। मैले अघि नै भने नि, तपाईँहरू कोही हुनुहुन्छ भने यो भिडियो मार्फत सबैजना आइदिनु होला, यो भिडियोलाई सेयर गरिदिनुहोस्, जति सक्छ सेयर गरिदिनुहोस्, कमेन्ट भन्दा पनि तपाईँले सेयर गर्नुहोस्, किनभने सेयर गरिसकेपछि त्यो पीडित मान्छेले एक न एक दिन हेर्छ र त्यो व्यक्ति आउँछ। अनि म उच्च अदालतमा त्यही भन्छु, उनीहरूले हामीलाई त ओपन च्यालेन्ज दिएको छ, हामीसँग फोन रेकर्ड पनि छ।
के भनेर?
तिमीहरूले हामीलाई चाहिँ के भनेको छ भने हाम्रो साथीलाई फोन गर्दाखेरि चाहिँ तिमीहरूले के गर्न सक्छस्, जे हुन्छ अदालतमा गएर फाइट गरौँला, फेस टु फेस अदालतमा गएर, तिमीहरूलाई पुलिसले मलाई समाउन पनि सक्दैन, छुन पनि सक्दैन भने उनीहरूले हामीलाई फोनमा त्यसरी भनेको छ। हामीसँग फोन रेकर्ड पनि छ यसको, हामी रेकर्डमा गएर त्यो गर्दा जावलाखेलमा चाहिँ यहाँ आएर चाहिँ हामीलाई यसरी रेकर्ड ल्याउँदाखेरि यहाँ ल्याएर दिँदाखेरि पनि केही पनि गर्न सकेन।
ल्याउने बेला च्यालेन्ज गरेको भन्नु नि, कुरा गरौँ न, ल्याउने बेला च्यालेन्ज ल्याउँदा पनि च्यालेन्ज।
यो त एउटा उहाँहरूको लागि त दिएको च्यालेन्ज हो नि, जावलाखेल प्रहरीले चाहिँ केही गर्न सक्दैन, मलाई छुन पनि सक्दैन, मलाई जे हुन्छ अदालतमा गएर भेटौँला, अदालतमा भेटौँ भनेको थियो हामीलाई। तर हामीले चाहिँ अदालतमा भेट्नुभन्दा अगाडि नै हामीले समाएर जिम्मा लगाएको छौँ। अब हेरौँ उहाँहरूको प्रोसेस कतिसम्म गहकिलो भएर जान्छ, कतिसम्म चाहिँ बलियो भएर जान्छ होइन। हामीलाई आशा छ अब पछिको दिनमा चाहिँ उहाँहरूले अब बलियो भएर अब अहिले हामीले समाएर जिम्मा दिइसकेपछि उहाँहरूले अवश्य पनि त गर्छ होला होइन। होलामा जाउँ, गर्छ भने पनि स्योर छैन, होलामा जाउँ हामी अझै पनि, किनभने हाम्रो लागि त विश्वासिलो ठाउँ भनेको अदालत नै हो।
हो हो।
अदालतले यदि सही डिसिजन लिएर हामी जस्तो पीडितलाई, मैले ब्याजमा त धेरै बुझाइसकेँ, हेर्नुहोस् लगभग मैले ब्याज मात्र 90,000 बुझाइसकेँ।
कति बुझाउनु भयो ब्याज?
90,000 मैले खाइ नखाइ मैले ब्याज बुझाइसकेँ।
कति महिनामा? कति महिनामा?
लगभग हामी यो पैसा बुझाएको लगभग हाम्रो 12-15 महिना भइसक्यो। यो बिचमा मैले 90,000 मात्रै ब्याज बुझाएँ। कति साथीहरूले कति बुझायो होला, अझ बाहिर हिँड्दाको खर्चहरू धेरै छन्। म त अदालतलाई यही भन्न चाहन्छु कि उहाँहरूलाई यसरी समाउनुहोस् कि आइन्दादेखि चाहिँ उनीहरूले ठग्ने बेलामा चाहिँ 3 चोटि मात्र सोचेर मात्र ठग्न सकोस्। म यही कुरा चाहिँ होइन अदालतसँग पनि अहिले यो भिडियो हेर्नुहुन्छ जसले भोलिको दिनमा तपाईँको हातमा केस आउन सक्छ। म तपाईँहरूलाई यो भन्न चाहन्छु, उहाँहरूले त प्राइभेट वकिल 3 जना लगाउनु भएको छ।
ए आफैले?
उहाँहरूको सरकारी अहिलेको केसमा पनि
यहाँभन्दा अगाडिको केसमा
अहिले पनि त्यही हो, ठाडै भन्छ ठाडै वकिलसँग कुरा गर्नुहुन्छ।
अहिले पनि दाइ 3 जना केस छ। अहिले पनि त नेपालको तपाईँले हेर्नुभयो भने नेपालको टप टप वकिल हाम्रो सरहरू हुनुहुन्छ है। म उहाँहरूलाई पनि म रेस्पेक्ट दिन्छु, किनभने उहाँहरू पनि एउटा कानुनले पढेर आउनुभएको। उहाँ नेपालको टप टप वैदेशिक रोजगार र यो ब्याङ्किङ कसुरमा चाहिँ उहाँहरू टप नेपालको टप वकिलहरू लागेको छ।
त्यो जसलाई पनि त्यही भन्ने, हामीलाई पनि त्यही भन्ने,
लगभग उहाँहरूले खानुहुन्छ होला महिनाको कति खानुहुन्छ, उहाँहरूले कति दिनु सक्नु भएको छ होइन। हामीले त एउटा वकिल राख्न सकेको छैन, हामीले सरकारी वकिलबाट चलाइरहेछौँ। तर उहाँहरूले त 3 जना प्राइभेट वकिल, वकिलमा त 3 जना प्राइभेट वकिल राखेको छ, नेपालको टप वकिलहरू। भनेपछि उहाँहरूसँग पैसा त लटप छ।
भनेपछि सम्बन्धित निकाय अथवा जति पनि सेक्टरहरू छ सबै पैसामा बिकेको कारणले गर्दा तपाईँहरू जस्तो युवा आज ठगिनु भएको हो।
हो, मलाई त त्यस्तै लाग्छ, हो मलाई त त्यस्तै लाग्छ। किनभने यो हुने नै कुरा हो र उहाँहरूले हाम्रै आफ्नै अगाडि, जबकि हामी एकजना पनि वकिल राख्न नसक्ने स्थिति हुँदाखेरि उहाँहरूले प्राइभेट वकिल
तोक्लाउनु त्यहाँ यहाँ नि हाम्रो केसै नलेख्दै होइन त।
भन्नु त तपाईँले के भन्दै हुनुहुन्थ्यो?
ए फर्स्टमा चाहिँ हाम्रो म मेरो भाइ र मेरो चाहिँ दाइ र मेरो चाहिँ उ गर्न आयौँ होइन। अनि माथिको डिएसपी साहबले चाहिँ तोकै लाउनु नमानिदिनु भयो क्या।
ए उहाँहरूको नाम
निवेदन दिन
उहाँ दादिम्ला अरे मलाई।
निवेदनै लिनु नमानेको। अनि
अनि पछि मैले सर भरे म टिनेज हो, भरे म पनि यो काम गरिदिन्छु, तपाईँले समात्नु पाउँदैन। ठाडै मैले यति भनेपछि उहाँले तोक लाएर पठाइदिनु भयो। इभन अहिले पनि देख्नुभयो नि हजुरले होइन, कतिचोटि हजुरले इभन पर्मिसन पाइसकेपछि नि इभन उसले गर्न दिएन नि त, पुलिसहरू नबोलै ठाडै होइन, स्योर क्या, 100% ग्यारेन्टी, नो चान्स, केही पनि ऊ छैन क्या, छन् क्या, छन् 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 नगरिकन त मलाई म र मेरो मम्मी आयौँ साइडमा, सिधै तपाईँ खोजेर ल्याइदिनुहोस् म समाइदिन्छु रे।
हो हो। भनेपछि यहाँको केही व्यक्तिहरू पनि यसमा मिलेमत्तोमा छ भन्ने कुरा हो तपाईँहरूको? प्रहरीले त्यस्तै भने?
प्रहरीले, उहाँको नाम नभनौँ होइन, उहाँ यहाँको ठुलै पोस्टको मान्छे हो, सिधै त्यही उहाँको जवाफ त्यही हो क्या ठाडै।
नाम के हो? ए ओके।
हामी अहिले उहाँ गएर हामीलाई एकदम हेल्प गर्नुभयो पोखराको पुलिसले है, उहाँहरूलाई चाहिँ मान्नै पर्छ हामीले होइन। इभन ल्याउने बेला
तपाईँहरू जानुभएको थियो होइन? उहाँ कसरी भेट्नुभयो उहाँलाई भन्नुहोस् त पोखरामा?
हामी चाहिँ अब त्यो विश्लेषण गर्दाखेरि होटेलमा बौद्धि स्विट भन्ने होटेलमा बसिरहेका रहेछन्, अनि त्यस्तै कन्ट्याक्टको मार्फतमा भेटेर अनि हामी उहाँ छिर्यौँ। होटेल छिर्दाखेरि पुलिस लिएर नै छिर्यौँ, नत्र हामीले नि अब कानुन अनुसार नगर्ने हामीले जे नि गर्नु सक्थ्यौँ नि त होइन र।
हो पक्कै पनि।
अनि पछि उनीहरूलाई छिरिसकेपछि अनि उनीहरूलाई भेटेर अनि हामीले निकालेको, समातेर यहाँ लिएर आएको।
समातेर अहिले यहीँ ल्याइरहनु भयो होइन? कति दिन भएको छ तपाईँको पैसा?
मेरो 3.5 लाख।
3.5 लाख छ। ब्याज कति बुझेछ तपाईँको?
त्यो कुरै नगरौँ, ब्याजको त अहिले लगभग त्यही 90,000 जान्छन् उसले।
त्योभन्दा बढी अझै खोज्नलाई नै तपाईँहरूको पैसा बढी लागिरह होला होइन?
मेरो त इभन मेरो आफ्नै पैसा नि होइन क्या, अरूको हुन्छ नि मिटर ब्याजी पैसा ल्याएर मैले दिएको हो क्या। यसले ठग्नु हाम्रो कोही साथीको के भएको छन्, कोही साथीको के भएको छन्, कोहीले अब हुन्छ नि खाना म खाँदिनँ बरु यो पैसा तिर्छु धरी भनेर ल्याएछन् क्या।
एकजना के नाम छ त्यो मरेको, झुन्डेर मरेको
इभन हाम्रो यहीँको एउटा साथीको हुन्छ नि अब त्यो क्यासको अब ऊ गर्न नसकेर बा ऊ सुसाइड गरेर बित्नु भएको
अनि दाइ 15 लाखवाला राजकुमार होइन एउटा नाम,
सुसाइड गरेर मरेको? ओ my God, के भएको अरे भन्नु त?
त्यो एउटा साथीको चाहिँ कोरिया पठाउँछु भनेर हाम्रै साथीहरू भनौँ न एक हिसाबले हाम्रै ब्याचको साथीहरू, हामीले चाहिँ उता अपराध महाशाखा उसमा रमेश उसको नाम रमेश हो, रमेशको चाहिँ उनीहरूलाई चाहिँ कोरिया पठाउँछु भनेर 15-15 लाख रुपियाँ लिएछ। अझ हामीले त ब्याङ्किङ ट्रान्जेक्सन गऱ्यौँ, उहाँहरूले त विभिन्न तरिकाले चाहिँ ह्यान्ड क्यास दिने कुराहरू गर्नु ट्रस्ट गरेर, अनि उहाँहरू चाहिँ विदेश जान्छु भनेर आउनुभयो।
क्यास दिनुभएछ। ओहो, ट्रस्ट गरेर।
उहाँहरूको सबै निकाल्यो, उहाँहरूसँग त त्यो सबै प्रमाणहरू पनि छ, तर सबै प्रमाणहरू चाहिँ फेक निकाल्यो। अनि भोलि जस्तो चाहिँ उहाँहरूको चाहिँ कोरियाको फ्लाइट छ, अनि आज जस्तो चाहिँ काठमाडौँ आउनुभयो उहाँहरू। अनि काठमाडौँ आएर एयरपोर्टमा बुझ्दाखेरि चाहिँ उहाँहरूको चाहिँ त्यो भिजाहरू डकुमेन्टहरू चाहिँ सबै फेक निस्क्यो। अनि त्यसपछि उहाँहरू त घर फर्किनु पऱ्यो, अब घरबाट त माला फुलमाला लाएर आइसक्यो र पनि उहाँहरू त घर फर्किनु पऱ्यो नि। घर फर्किने क्रममा घर फर्किनु भयो, जब जुन बेला त्यो कुराहरू थाहा पायो, अनि त्यसको 2 दिन हो कि 3 दिनपछि उसको बुबा चाहिँ बितेको कुराहरू होइन।
ऊ आफैले नै हामीलाई भनेको कुराहरू, सुसाइड गरेको कुराहरू,
सुसाइड गरेको कुरा छ।
पैसा तिर्न नसकेर
पैसा तिर्न नसकेर भनेपछि ऋण बढ्यो, ऋण लाग्यो, अब
पैसा तिर्न नसके भन्दा ऋण बढ्यो लाग्यो भन्ने जस्तो।
टेन्सन भयो।
टेन्सन भयो, बुढा मान्छे डिप्रेसनमा पुग्यो, छोराले के गर्न लाग्यो सकेन। वास्तवमा भन्दा यी केसहरू पनि त यिनीहरूको लागि चाहिँ थुप्रिनु पर्ने हो, यी केसहरू पनि मुसिनु पर्ने हो। तर यहाँ चाहिँ विभिन्न कुराहरू छ, अब वैदेशिकको पनि होइन, खासमा त ठगी हो भन्ने छ, तर वास्तवमा हामीसँग त बकाइदा प्रमाण छ नि त, वैदेशिक रोजगार विभागले पनि हेर्नुपर्ने हो।
हो।
हामीले त्यहाँ पनि गएर हामीले निवेदन दिन गएका थियौँ, त्यहाँ पनि हाम्रो निवेदन लिएर हाम्रो साथीहरू जानुभएको थियो, दाइहरू जानुभएको थियो, उहाँहरूले त्यहाँ पनि निवेदन लिनु भएन। अनि लास्ट आवरमा चाहिँ हामीले चाहिँ अपराध महाशाखामा निवेदन दिएपछि त्यहाँबाट चाहिँ समाएर अनि बल्ल केस अगाडि बढेको
ओके ओके,
मैले बुझाएको 10 लाख रुपियाँ।
10 लाख रुपियाँ बुझाउनु भयो है। त्यति नै भयो, 15 महिना नै भयो, 14-15 महिना नै, 2 वर्ष भइसक्यो है।
यस्तो 15 महिना होइन, मेरो चाहिँ लगभग लगभग 2 वर्ष भयो होइन, 2 वर्ष 2.5 वर्ष भयो
कहाँको लागि भनेर बुझाउनु भएको?
उहाँहरू फर्स्ट केस
यो हाम्रो कोरियाको लागि
कोरियाको लागि।
भनेर बुझा। अब यस्तो बुझाउने अब लिने ठग्ने कुरा भन्दा पनि यहाँ विशेष गरी 2.5 वर्षको अनुभवमा सरकारी केसहरूमा धेरै, त्यहाँभन्दा अगाडि मलाई यो नियम कानुन भन्ने के थियो कसो थियो थाहा थिएन होइन। त्यहाँदेखि यताखेरि धेरै कुराहरू चाहिँ बुझ्दाखेरि धेरै कुराहरू सङ्गत गर्न पाइयो, सरकारी केसहरूसँग सङ्गत गर्न पाइयो होइन। मैले चाहिँ के बुझेँ भन्दाखेरि एउटा नेपालमा एउटा ठग्नेहरूको लागि चाहिँ एउटा ठगी मुद्दाको लागि चाहिँ एउटा भरपर्दो कानुन चाहिँ छैन रहेछ भन्ने बुझेँ कि। कस्तो भन्दाखेरि तपाईँको ठगी भन्ने बित्तिकै अब अलिकति हुन्छ नि, अब केस कानुन अलिक त्यस्तै खालको होइन, अलिक बलियो कानुन, अब त्यसमा ठगेपछि चाहिँ कमसेकम त्यो पीडितलाई चाहिँ एउटा राहत पुग्ने खालको कानुनहरू चाहिँ छैन रहेछ। जस्तो मैले धेरै देखेँ त्यस्तो सरकारी निकायहरूबाट पनि प्रहरी परिसरबाट पनि त्यस्तो खालको सहयोग नहुने होइन ठगीको केसमा। अनि त्यहाँदेखि अब मुद्दा मेन कुरा त यस्तो वैदेशिक ठगी विदेश जानलाई अब मेन पावरभन्दा बाहेकको ठगीमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि एक त वैदेशिक रोजगार विभागले केस लिन नमान्ने एउटा कुरा, अनि दोस्रो कुरा प्रहरी परिसरले चाहिँ किन केस लिन नमान्ने चाहिँ के हुँदो रहेछ, उनीहरूको चाहिँ अब आपराधिक उसमा मात्रै लिने, अब त वैदेशिक ठगी चाहिँ वैदेशिकले हेर्छ भन्ने, अब विदेश जानलाई भनेर ठगेको भन्ने बित्तिकै वैदेशिक रोजगार विभागले हेर्नुपर्छ भन्ने प्रहरी परिसरको प्रहरी चौकीहरूको कुरा भनाइ, अनि त्यस पछाडि वैदेशिक रोजगारले चाहिँ यो प्रमाण पुगेन भन्ने फर्काइदिने, यस्ता केसहरू हाम्रो केसहरूमा पनि धेरै भए होइन।
भनाइ
अनि लास्ट आवरमा आउँदाखेरि चाहिँ अब जो अब प्रहरीसम्म आइपुग्यो केस, अब त्यो विभिन्न तालमेल गरेर विभिन्न दौडधुप गरेर दुनियाँको खुट्टा ढोगेर दुनियाँलाई जाँड खुवाएर दुनियाँलाई उ गरेर जब मान्छे समातियो, समातिसकेपछि अब त्यसलाई केस अगाडि बढाउनलाई पनि त्यस्तै उ गर्नुपर्ने होइन। अब चाहिँ प्रहरीहरूले चाहिँ मिलेमतो जस्तो देखिने होइन, त्यस्तो हुन्छ होला, कतै सुनेको मात्रै, अब प्रमाण चाहिँ छैन होइन, तर पनि मिलेमतो गरे जस्तो अलिकति उनीहरूकै साइड लिए जस्तो हामीलाई चाहिँ त्यस्तो खालको फिल भयो।
तपाईँलाई चाहिँ त्यस्तो फिल भयो?
अब कुनै कुनै कुराहरू अब यस्तो चिजहरू खोजेर लिएर आ भनेर लग्दाखेरि पनि राम्रोसँगले उनीहरू कोर्डिनेसन नगरिदिने होइन, यी कुराहरू। अनि अदालतमा जब केस पुग्यो अदालतले राम्रोसँग केस नहेरिदिने होइन। अब यसमा चाहिँ अब हाम्रो केसमा चाहिँ कस्तो भएको छ भन्दाखेरि अब 2.5 वर्ष अगाडि लगभग देखिको केस हो होइन। तपाईँको 6 महिना पछाडि समातेको हाम्रो चाहिँ इमिग्रेसनमा त्यो मान्छेहरूलाई होइन, यो चाहिँ उता सिङ्गापुर जाने क्रममा समातेको तिनीहरूलाई, यिनीहरूलाई यो माइकल सिंह बस्नेत, सुमित कुमार उपाध्याय अनि त्यो यिनीहरूलाई चाहिँ पहिला सिङ्गापुर जाने बेलामा होइन, सिङ्गापुर जाने बेलामा समातेको 6 महिना हामीलाई उ गरेको 6 महिना पछाडि समाते हो खासमा। समातिसकेपछि अब त्यतिखेर पनि केस बढाउन अलिकति गाह्रो भयो हामीलाई, किन भन्दाखेरि त्यहाँनिरको मुद्दा शाखाको सही अब नाम चाहिँ नभनौँ होइन, सही चाहिँ उहीँ उनीहरूकै जिल्लाको दाङतिरकै हुनुहुँदो रहेछ, उहाँहरूले उसको सपोर्ट गरे भएर केसहरू अलिकति बाङ्गोटिङ्गो हाम्रो चाहिँ प्रमाणहरू सही प्रमाणहरू नलिदिएको केसहरू छन् होइन।
ओके।
हामीसँग अडियो रेकर्डहरू थियो, उनीहरूसँग मिटिङ बसेको, उनीहरूले डिल गरेको, उनीहरूसँग डिल गरेको कुराहरू अडियो रेकर्डहरू चाहिँ उनीहरूले चाहिँ हाल्न नमानिदिएको कुराहरू केसहरू छ होइन। अनि अदालतमा पुगेपछि पनि सही तरिकाले अब चाहिँ पेशी उ नगर्ने, अहिलेसम्म तपाईँ 2.5 वर्ष भयो, लगभग 2 वर्ष भयो उनीहरूलाई समातेको, अहिलेसम्म बकपत्र भएको छैन हाम्रो होइन।
ओके।
यो केस छुट्टै छँदैछ। अब अदालतको फाँटमा गएर कुरा गर्दाखेरि पनि कहिले हुन्छ के हुन्छ, अब त्यो यिनीहरूको अब चाहिँ कसरी अगाडि बढ्ने भन्दा नि हामीलाई थाहा छैन, वकिललाई सोध्नु भन्ने, वकिललाई जाँदा फाँटमा सोध भन्छ होइन। यो यावत कुराहरू दुई तिनचोटि हाम्रो अलिकति भनामन पनि भइसक्यो फाँटमा। अझ फाँटमा भन्न भनामन गर्नु हुँदैन, उनीहरूलाई चाहिँ रुष्ट बनाउनु हुँदैन भनेर वकिल साहबहरूले त भन्नुहुन्थ्यो, तर पनि मैले धेरै कोसिस गरेँ, हुँदा हुँदै पनि मैले दुईचोटि चाहिँ उहाँहरूसँग झगडै गरिसकेँ होइन। अब होला अब के भन्छ, पैसा उठ्छ उठ्दैन थाहा छैन, अझै पनि स्योर चाहिँ छैन, मान्छे समातेर ल्यायो केस गर्यो के थाहा छैन, उठ्छ उठ्दैन अझै पनि ग्यारेन्टी छैन। तर पनि अब के हुन्छ, सरकारी मिलेमतो चाहिँ कहाँनिर देखिन्छ भन्दाखेरि अब फितलो चाहिँ सरकारी यो ठगी केसमा फितलो मैले कहाँ देख्छु भन्दाखेरि हजुरको जब धरौटी खोल्यो, धरौटी खोलेपछि उनीहरूको के अधिकार हुन्छ भन्दाखेरि धरौटी घटाउने, उच्चमा गएर धरौटी घटाउने एउटा अधिकार छुट्टै भयो होइन। त्यस पछाडि उनीहरूले चाहिँ एउटा धरौटी निश्चित धरौटी तिरेर अनि त्यस पछाडि उनीहरू बाहिर बसेर केस लड्न पाउने एउटा छुट्टै एउटा भयो होइन।
अनि त्यो पछाडि अब बाहिर बसेर लड्यो, अब उनीहरू धरौटी तिरेर चाहिँ बाहिर बसेर फेरि अन्य साथीभाइहरूलाई ठग्दा ठग्दै पनि उनीहरूले चाहिँ अब उनीहरूसँग त टच हुन्छ नि त, परिवार टच हुन्छ, त्यहाँनिर उनीहरूको वकिल टच हुन्छ होइन। एउटा चाहिँ निश्चित मान्छे कहाँ छ भनेर निश्चित मान्छे तानेर ल्याउन नसक्ने एउटा कमजोरी होइन। यो चाहिँ के हुन्छ भने यो ठगिने ठगिँदै गर्छ भन्ने खालको कुरा हो क्या। सरकारले चाहिँ त्यति वास्ता दिएको जस्तो लाग्दैन।
त्यही कारणले गर्दा तपाईँहरू 3 चरणमा ठगिसक्नु भयो नि त होइन?
3
यदि
3 चरण
चरण
पहिलोपल्ट नै उहाँलाई कडाभन्दा कडा कारवाही भएको भए त पछि त तपाईँहरू त ठगिनु हुन्थेन
भएको भए
हामी ठगिने थियौँ
नि त होइन?
ठगिन्थेन। यो कुरा चाहिँ बाहिर आएको, उनीहरूलाई राम्रो कारबाही भएको, एउटा डर लाग्ने खालको कारबाही। मलाई चाहिँ जहाँसम्म लाग्छ यो कुरा भन्न मिल्छ कि मिल्दैन होइन, भन्न मिल्छ कि मिल्दैन मैले मिडियामा यो कुरा, मैले मेरो अनुभवमा, मैले मेरो दृष्टिकोणमा चाहिँ के लाग्छ भन्दाखेरि यो जो मान्छे यो ठगी केसमा के ठगी केसको लागि जसले नियम कानुन बनाइरहेछ होइन, वास्तवमा ठगहरू चाहिँ तिनीहरू जस्तो लाग्छ कि उनीहरू आफू कसरी बच्न सकिन्छ, कसरी चाहिँ नियम कानुन बनाउँदा चाहिँ हामी बच्न सक्छौँ। अब हाम्रो मान्छेले ठग्यो भने, हामीले ठग्यो कहीँ कसानक ठगियो भने, हाम्रो मान्छेहरूले कहीँबाट ठग्यो भने यिनीहरूलाई कसरी बचाउन सकिन्छ भन्ने हिसाबले, त्यही हिसाबले नियम कानुन बनाउँदै आएको जस्तो लाग्छ क्या मलाई चाहिँ।
ओके, भनेपछि नियम कानुन पनि फितलो भयो अनि सम्बन्धित निकायहरूले पनि चासो नदिएको कारणले गर्दा तपाईँहरू चाहिँ धेरैजना युवाहरू ठगिनु भयो।
यो कुरा त्यति चासो नदिएको कुराहरू, चासो नदिने धेरैजना। यो अहिले हामी देखिएको मात्रै 50-60 जना छौँ। अहिले चाहिँ के हुन्छ भन्दाखेरि हजुरको अब धेरै टाढाटाढाको साथीभाइहरू हुनुहुन्छ, त्यो भएको भएर उहाँहरू निश्चित यो काठमाडौँमा भनेको बेला आउन, यहाँको उसमा केस लड्नलाई आउन सक्नुहुन्न उहाँहरू होइन, एउटा फरक पाटो छ। तर पनि यस्ता थाहा नभएको, गर्न नसकेको, लुकेको केसहरू, यो चाहिँ ठुल्ठुलो अब दसौँ लाखहरू ठगेको कुराहरू अलिकति जाँच जोसँग लागेर हामी दौडिने भयो। तर पनि 2 लाख, 2 लाख, 4 लाख रुपियाँ, 50-60 हजार, 30 हजार, 5 हजार, 10 हजार ठगेको केसहरू चाहिँ लाखौँ करोडौँ छ क्या। त्यो भएको भएर चाहिँ म एउटा मिडिया मार्फत म चाहिँ के चाहिँ म अनुरोध गर्छु भन्दाखेरि हाम्रो सरकारी ओहदामा बस्नुभएको हाम्रो ठुल्ठुलो व्यक्तित्वहरू हुनुहुन्छ, एउटा नियम कानुन बनाउँदाखेरि एउटा चाहिँ तपाईँले हेरिरहनु भएको तपाईँका जनताहरू चाहिँ एकदमै पीडित छन्, किनभने देशमा रोजगारको अवस्था, रोजगारीको अवसरहरू छैन।
उहाँहरूलाई आदेश।
रोजगारीको अवसर नभएको कारणले गर्दाखेरि चाहिँ विभिन्न देशमा जानुपर्ने, विभिन्न सरकारी निकायहरू छैनन् तपाईँको विदेश पठाउने, त्यो भएको भएर विभिन्न दलालहरूको हातमा पुग्नुपर्ने अवस्था छ।
हो,
त्यो भएको कारणले गर्दाखेरि एउटा नियम कानुन बनाउँदाखेरि चाहिँ अलिकति दह्रो बनाइदिनुहोस्, कमसेकम नेपाली जनताहरू नठगियोन्, नेपाली युवाहरू नठगियोन्, सकेसम्म नेपाली युवाहरूले चाहिँ विदेशी भूमिमा गएर रगत पसिना बगाउनु नपरोस् होइन भन्न चाहन्छु होइन। अलिकति नियम यदि कि त विदेशै नेपाली युवाहरू विदेशै गएर कमाएर नेपाली आमबुवाहरूलाई पाल्नुपर्छ, नेपाली आफ्नो अभिभावक पाल्नुपर्छ भनेदेखि एउटा सरकारी निकायबाट सही तरिकाले विदेश गएर काम गर्न पाउने खालको एउटा निकाय, एउटा वातावरण बनाइदिनुहोस्।
वातावरण चाहिँ बनाउनु पर्यो।
होइन भनेदेखि यसरी नै छोड्नुहुन्छ।
यस्ता दलालहरूलाई कडाभन्दा कडा कारवाही हुनु पर्यो।
यदि हामीले नै खोजेर दलालहरूकै मार्फत जानुपर्छ भनेदेखि दलालहरूलाई त्यो यदि बिचमा त्यसरी ठगिने अवस्था आएपछि चाहिँ तपाईँको एउटा चाहिँ सही तरिकाले तिनीहरूलाई कारवाही गर्न सक्ने खालको एउटा नियम कानुन बनाइदिनु।
अवस्था आएपछि। ओके, मलाई त्यो रेकर्ड सुनाउनुहोस् त, तपाईँहरूलाई त्यो धम्क्याएको कोसँग छ रेकर्ड? अनि मलाई अघि त्यो उता समातेको फुटेजहरू पनि दिनु ल, त्यो भाइलाई बोलाउनु।
यो अनिल।
हामीले चाहिँ पैसा चाहिँ हामीले सफल गुरुङको नाममा हालिदिएका थियौँ। अनि सफल गुरुङ भन्ने व्यक्ति चाहिँ हामीभन्दा अगाडि लगभग सेकेन्ड ब्याच भनौँ न, हामी थर्ड ब्याच भयो, सेकेन्ड ब्याचमा चाहिँ ठगिएको व्यक्ति हो, यिनीहरूद्वारा नै ठगिएको व्यक्ति हो। सफल गुरुङको चाहिँ फेक डकुमेन्ट चाहिँ युज गरेर होइन, नोबेल ब्याङ्कमा चाहिँ गएर चाहिँ
ए, जो पीडित छ उसैको नाममा अकाउन्ट खोलेको त्यसो भए?
जो पीडित छ उसैको चाहिँ हामीले दिएको डकुमेन्ट सबै ओरिजिनल डकुमेन्ट उनीहरूसँग हुन्छ, त्यो डकुमेन्ट चलाएर चाहिँ म चाहिँ समीर तामाङ के अरे म चाहिँ सफल गुरुङ हो भनेर चाहिँ त्यो समीर तामाङ भन्ने फुच्चे छ एउटा, समीर तामाङ घिसिङ हो, त्यो फुच्चेले चाहिँ म के अरे सफल गुरुङ हो भनेर चाहिँ उसले चाहिँ नोबेल ब्याङ्कमा खाता खोलेको छ। त्यतिखेर कोभिडको टाइम थियो, मास्क लगाएर क्याप लगाएर, अब त्यतिखेर कसैले पनि मास्क खोल भन्दैन, त्यो टाइममा चाहिँ उसले गएर खाता खोलेको छ। अनि त्यो खाता खोलेर चाहिँ त्यो आफैले साइन गरेपछि त उसलाई आफ्नो सिग्नेचर त थाहा भइने भयो। अनि हामीलाई त्यो एकाउन्टमा पैसा हाल्नु भनेर भन्यो, अनि हामीले सबैले त्यही एकाउन्टमा पैसा हालिदियौँ, हामी कसैले पनि क्यास दिएनौँ, सबैले के अरे त्यही एकाउन्टमा डिपोजिट गरिदियौँ। अनि त्यसपछि हामीले सेफ्टीको लागि चाहिँ हामीलाई चाहिँ जुन एकाउन्टमा हाल्थ्यो त्यो एकाउन्टको हामीलाई चेक चाहिन्छ भनेर हामीले नोबेल ब्याङ्कको चेक माग्यौँ, त्यही एकाउन्टको माग्यौँ। अनि हामी सबैलाई लगभग प्रायः जस्तोलाई हामीलाई चेक दिएको छ, हामीसँग चेक पनि छ।
कुन ब्रान्चको छ यो?
यो हाम्रो यहीँ ललितपुरकै ब्रान्चको, हजुर ललितपुरकै सरी जावलाखेलकै ब्रान्चको छ।
जौलाखेलकै? ओके।
अनि त्यसपछि अहिले त्यो सफल गुरुङ भन्ने व्यक्ति चाहिँ होइन, त्यो साथी भनौँ न, ऊ पनि ठगिएको हो।
कसरी थाहा पाउनु भयो ऊ चाहिँ ठगेको रहेछ भनेर?
ऊ ठगिएको भनेको चाहिँ हामीले पुलिस रिपोर्ट गर्दाखेरि चाहिँ अनि हामीले चाहिँ सफल गुरुङको घर कहाँ हो भनेर खोज्न गयौँ हामी फेरि होइन, हामी चितवनसम्म पुग्यौँ, हामी बाइक लिएर साथीहरू गएर उहाँ गएर कुरा गर्दाखेरि उसको आमासँग भेट्दाखेरि चाहिँ मेरो छोरा चाहिँ साइप्रसमा छ अहिले, विगत 1.5 वर्षदेखि चाहिँ 1 वर्षदेखि चाहिँ साइप्रसमा छ भनेर चाहिँ भनिसकेपछि उहाँको आमालाई ल्याएर हामीले यहीँ बकसपत्र गराएर त्यो खाता एकाउन्ट बन्द गर्न लगाएर अनि त्यसपछि अनि हामीले चाहिँ अनि उताबाट यदि तपाईँको छोरा विदेशै गएको हो भने तपाईँको इमिग्रेसन हुन्छ नि त, इन चेक इन चेकआउटको, अनि त्यो डकुमेन्ट पठाउनुहोस् भन्दाखेरि अनि उसको छोरा चाहिँ लगभग खाता खोल्नुभन्दा 6 महिना 1 वर्ष अगाडि नै विदेशमा रहेछ।
ओके, भनेपछि त्यो त ब्याङ्कको पनि त प्रब्लम हो नि त होइन?
एकदम यो नबिल ब्याङ्कको एकदम धेरै लापरवाही नै हो, किनभने कसैको ओरिजिनल डकुमेन्ट त्यहाँ हामीले सिसिटिभी फुटेजमा हेर्दाखेरिमा पनि हामीसँग सिसिटिभी फुटेज छ, त्यो सिसिटिभी फुटेज निकाल्दा हेर्दाखेरिमा पनि त्यसले चाहिँ नागरिकताको फोटोकपीले चाहिँ खाता खोलेको छ, किनभने ओरिजिनल डकुमेन्ट चाहिन्छ त्यहाँ त, तर त्यहाँ त नागरिकताको फोटोकपीले चाहिँ खोलेको छ।
त्यो पनि निकाल्नुभयो तपाईँहरूले फुटेज पनि?
भनेपछि त कि नबिल ब्याङ्कको मान्छे पनि मिलेको हुनु पर्यो यो केसमा, नबिल ब्याङ्कको मान्छे पनि कोही स्टाफ मिलेको छ कि भने नबिल ब्याङ्क एकदम लापरवाही छ होइन। म वास्तवमा नबिल ब्याङ्कको विश्वासै नगर्नुहोस् तपाईँहरू, म त त्यसरी भन्छु, किनभने नबिल ब्याङ्कद्वारा नै हामी ठगिएको होइन, अनि म त्यसरी भन्न चाहन्छु।
ठग्नलाई सपोर्ट गर्यो नि त उसले।
उनीहरूले त सपोर्ट गर्यो, एउटा चाहिँ नागरिकताको फोटोकपीको आधारमा चाहिँ, एउटा फोटोको आधारमा चाहिँ उसको फेस नहेरिकन होइन, उसको ओरिजिनल नागरिकता नमागिकन, 3 पुस्ते लोकेसन नमागिकन उनीहरूले त्यसरी खाता खोलेको छ नि त। अनि त्यो कारणले चाहिँ नबिल ब्याङ्कको पनि यो केसमा धेरै लापरवाहीको छ, अनि त्यही कारणले गर्दा हामी ठग्यौँ। हामीलाई त अझ चेक पनि दिएको छ, हामीले चेकको आधारमा पनि हामीले चेक बाउन्स गरेर लड्न सक्थ्यौँ, हामीले पाउँथ्यौँ होला, तर हामीले चेक बाउन्स कसरी गर्ने, किनकि सफल गुरुङ आफै नै अगाडिको केसमा पीडित व्यक्ति हो, उसको अगाडि केस चलिरहेको छ।
भनेपछि त तपाईँहरूलाई त पुरै फिल्मी तरिकाले एकदमै घुमाएर ठगिएको रहेछ नि त होइन?
भोलि अब हामीलाई पनि अब अहिले नबिल ब्याङ्कबाट खाता खोल्यो, अनि त्यसपछि भोलि लक्ष्मी ब्याङ्कबाट खोल्ला, कुनै अरू नै ब्याङ्कबाट होइन, नाम नलिई कुनै ब्याङ्कबाट खाता खोल्ला, तर म सुमन लामा भइसकेपछि मेरो नामबाट चाहिँ अरू व्यक्ति क्याब लाएर मास्क लाएर भोलि खाता खोल्न सक्छ, अनि त्यो बेलामा चाहिँ के मैले जरिवाना तिर्न सक्छु त? सक्दिनँ नि, त्यो त ब्याङ्कको प्रब्लम हो नि।
त्यो त ब्याङ्कको प्रब्लम हो नि त फेरि।
त्यही कारणले हामीले पनि त्यो व्यक्तिलाई ल्याएनौँ, किनभने हामीले सफल गुरुङलाई लिएर आएको, ऊ आफै पीडित मान्छेले ल्याएको भए अझै अप्ठ्यारो पर्थ्यो।
तपाईँहरूले अहिले समाति सकिसकेपछि नि गाडीमा तपाईँहरूलाई चाहिँ धम्की आयो भन्ने खालको कुरा पनि गरिराख्नु थियो।
अनि हामीलाई हाम्रो साथीहरू जानुभएको थियो होइन, उहाँहरू जाँदाखेरि अनि फर्किने क्रममा चाहिँ अनि उहाँले त्यही भन्नुभयो, मेरो भाइ अब 2-3 दिनपछि निस्किन्छ, 35 लाख रुपियाँ धरोटी खोलेको छ, त्यो कुनै ठुलो कुरा होइन, हामी जग्गा राखेर निकाल्दैछौँ, सक्छस् भने अदालतमा गएर यहाँ के यहाँ यहाँ गरेर बस्या, सक्छस् भने अदालतमा भेटौँला, वकिल वकिल राखेर कुरा गरौँला भन्ने चाहिँ हाम्रो साथीहरूलाई च्यालेन्ज दिएको छ। अनि यिनीहरूले अब ग्याजेट नेपाल भनेर चाहिँ यिनीहरूले अनलाइन बिजनेस पनि खोलेको छ, त्यो चाहिँ सबै भन्सार छलेको सामानहरू ल्याएर चाहिँ होइन, ट्याक्स नतिरेको सामानहरू, महँगो महँगो सामानहरू एकदम तपाईँले आइफोनहरू, घडी, वाचहरू, ल्यापटपहरू एकदम महँगो महँगो तर एकदम सस्तो रेटमा तिनीहरूले चाहिँ त्यसरी अनलाइन बिजनेस पनि गरेको छ होइन। हामी यसको पनि हामी तपाईँहरूलाई फोटोहरू दिन सक्छौँ होइन, दिन्छौँ पनि। अनि अरू त अब यस्तै हो होइन। अब हामीले चाहिँ के भन्छौँ भने सम्बन्धित निकायले यदि राम्रोसँग काम गरिदिएको भए आजको दिनमा हामी तेस्रो लटसम्म आइपुग्दैन थियो होला, सायद फर्स्ट लटमै नै तिनीहरूलाई राम्रो कानुनी दायरामा राखिएको भए, एउटा निगरानीमा राखेको भए एउटा असल हुन्थ्यो भन्ने चाहिँ हाम्रो एउटा चाहिँ विचार थियो, धारणा थियो। तर संजोगवश हाम्रो नेपालको कानुन, धेरैले भन्छ नेपालको कानुन दैवले जानुन् होइन, अब सरकारी काम उयो त हो नि होइन, कहिले जान्ने काम, हामीलाई गाह्रो छ। हामी यो स्थितिमा पुग्दाखेरिमा पनि हामीले हार खाएनौँ, हामी अझै लडिरह्यौँ, डटिरह्यौँ। हामी साथीहरू सबैजना टिम मिलेर एकले अर्कालाई चाहिँ उत्साह दिँदै गयौँ। अनि आज हामी आफै प्लेनमा चढेर हाम्रो साथीहरू बाटो बन्द छ भनेर त्यो मान्छेलाई समाउन नसक्ला भनेर हाम्रो साथीहरू प्लेनबाट चाहिँ उहाँहरू पोखरा जानुभयो। त्यहाँ जानको लागि पनि हामीसँग पैसा पर्याप्त थिएन, हामीले फेरि सरसपाटी गरेर खोजेर हामीले पठायौँ। अनि फेरि अहिले फर्किने बेलामा पनि यतिसम्म भयो कि त्यहाँबाट फर्किनेको गाडी भाडा जुन यो दलालहरूलाई लिएर आउनको लागि गाडी भाडा पनि हामीले पर्सनल, हामी आफैले पर्सनल गाडी भाडा हालेर त्यो दलालहरूलाई लिएर आएको यहाँसम्म।
ओहो, अहिले यो गाडी ल्याएको पनि तपाईँहरूकै भाडा लाग्यो।
हामी आफ्नै पर्सनल पैसाले चाहिँ हामीले पैसा हालेर चाहिँ लिएर आएको।
दर्शकबिन, आज 3जना दलाल समातिनु ठुलो कुरा होइन। यो समातिसकेको दलाललाई कस्तो किसिमको कारबाही हुन्छ र उसले फेरि बाहिर आएर ठग्ने हिम्मत राख्छ कि राख्दैन, यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हुन्छ। र हाम्रो हातमा सबै कुरा हुँदैन। हामी सम्बन्धित निकायलाई यो रिक्वेस्ट गर्न चाहन्छौँ कि यस्ता दलालहरूलाई फेरि नछोडियोस्, ताकि यस्तै हजारौँजना सयौँजना युवाहरू चाहिँ फेरि यसरी रुँदै कराउँदै सुसाइड गर्ने अवस्थासम्म पुग्न नपरोस्। किनभने हाम्रो देशको युवाहरू विदेशिन बाध्यता छ, तर बाध्यताको फाइदा उठाउँदै यस्तो हिरोहरू मौलाउन नपाओस्। यसको लागि पनि यी अहिले देखिएका 3जना दलालहरूलाई कडाभन्दा कडा कारबाही भयो भने पनि अरू दलालहरूले यति इजिली खुलेआम प्रहरी प्रशासनको प्रहरी निकायको अगाडि नै अफिस राखेर खुलेआम ठग्ने आँट गर्दैनन्। यसमा सम्बन्धित निकाय चुकेको छ भने पनि अब चाहिँ यो कुरालाई सुधारेर अगाडि बढेन भने हाम्रा देशका यस्ता धेरैजना युवाहरू बारम्बार ठगिरहनेछन् र बारम्बार यसरी नै दुःख पाएर मिडिया समक्ष अथवा आफ्नो किसिमले चाहिँ अगाडि बढिरहेका हुन्छन्। सो यो नआओस् भन्नको लागि पनि हामी सम्बन्धित निकायलाई यही ध्यान आकर्षण गराउन चाहन्छौँ, ताकि कुनै पनि सम्बन्धित निकाय पैसा, प्रलोभन, पावर केहीमा पनि नबिकेर जो दोषी हो उसलाई कडाभन्दा कडा कारबाही होस्, ताकि फेरि यसरी नै युवाहरू भौतारिन नपरोस्। यति भन्दै आजको रिपोर्ट यहीँ हामी समाप्त गर्न चाहन्छौँ। फेरि यसको बाँकी फलोअप रिपोर्ट पनि हामी राख्नेछौँ। अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। Thank you so much. यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर ती गिरोहहरू सामु पुर्याइदिनुहोस्, ताकि तिनीहरूले फेरि अब कसैलाई ठग्नुभन्दा अगाडि मेरो पनि दिन यही हो भनेर सोच्न बाध्य होस्। Thank you so much.